चुली डाँडा गाइज। बोर्ड देख्न सक्नुहुन्छ यहाँ चाहिँ, सधैँ खान पाइनँ नि त्यस्तो फल। गाडी साडी आएको छ रङ्गेते, ओए धुलो उडायो गाडीले। तलबाट पनि नजानु होला, यता पनि नजानु होला। किङ अफ जङ्गलसँग चाहिँ आइसकेँ म। सो गाइज हेलो नमस्ते everyone, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला एन्ड म पनि एकदमै ठिक छु गाइज है। सो आज चाहिँ तपाईँहरूलाई मैले एकदम नयाँ ठाउँमा घुम्न लैजान लगिरहेको छु। त्यो ठाउँको नाम हो चुली डाँडा। यो हाम्रो चुली डाँडा चाहिँ तपाईँको रम्बादेवी गाउँपालिकामा अवस्थित छ है। सायद यो ठाउँमा चाहिँ धेरैजना जानु भएको छैन एन्ड आज चाहिँ मैले एकदम एउटा हुन्छ नि इन्फर्मेटिभ खालको भिडियो गराउनेवाला छु। सो जोडिनु होला। अब हामी यहाँबाट जानुपर्छ। सो अहिले इन्ट्रो चाहिँ खोरबारीबाट भएको छ है। यहाँ अगाडि घरहरू देखिरहेको छ, सानो गाउँहरू देखिरहेको छ। यहाँ चाहिँ चट्ट परेको ब्युटिफुल गाउँ देखिरहेको छ। यो चाहिँ हाइवे भयो, सिद्धार्थ राजमार्ग। सो गाइज आज हामी तिनजना जान लागेको, यता शारदा छ, यता कुशल छ अनि म है त, हामी तिनजना जान लागेको। सो तिनजना जान्छौँ, रमाइलो गर्छौँ, सर लाएर घुम्छौँ, हजुरबाट इन्जोय गराउँछौँ, हामी सँगसँगै इन्जोय गर्नुपर्ने हुन्छ है त। यता बहिनीहरू चाहिँ हाँसिरहेको छ, उता स्कुलबाट आउँदै होला नि, हाँसिरहेको मलाई देखेर हाँस्छन् क्या। Let's go केटा हो, let's go, let's go to Chuli Danda. No audio, एकदम प्रब्लम क्रिएट हुनेवाला छ आज, तर बाल भयो मलाई। यहाँ तपाईँहरू चाहिँ यो हाइवे चाहिँ नछोडिकन जानु होला। अब हामी सिधै तपाईँलाई आर्य भान्ज्याङतिर गएर भेट्छौँ है। सो गाइजहरू फाइनली हामी चाहिँ अहिले आर्य भान्ज्याङको चोक आएको छौँ है। आर्य भान्ज्याङ बजार हो यो चाहिँ, देख्न सक्नुहुन्छ आर्य भान्ज्याङ बजार। सर हामी यहाँबाट चाहिँ राइट लिएर जान्छौँ है, यहाँबाट राइट लिएर जान्छौँ। यता तलतिर चाहिँ रामदी जाने बाटो भयो, पोखरा जाने हाइवे भयो, यता चाहिँ हामी राइट लिएर जान्छौँ। Let's go, let's go guys, let's go. बाटो चाहिँ साँघुरो साँघुरो भए तापनि एकदम रमणीय ठाउँ छ यतातिर चाहिँ हो। बाटो चाहिँ धेरै साँघुरो छ, सो एकदम ख्याल गरेर केयरफुल भएर हिँड्नु होला। यताको बाटोमा चाहिँ के गनाएको छ सिनो सिनो जस्तो, के गनाएको? तँलाई भाषा आएन नाकमा? भाषा नाकमा आएन? के गनाएको सिधै हो क्या हेर न। हेर्नुहोस् है बाटोघाटो यस्तै हो यहाँ चाहिँ, डेन्जर छ डेन्जर, पुरै पातहरू खसेर है। गर्मी छ गर्मी, चर्को जङ्गलै जङ्गल है। सो गाइजहरू हामी चाहिँ अहिले यो बुढीकोट गाउँपाटी के अरे गाउँ बुढीकोट देवीस्थान दर्शन माडी सराई गरेर यो बोर्ड लेखेको ठाउँमा आएको छौँ। यहाँबाट चाहिँ बुढीकोट जान सकिँदो रहेछ। गाइजहरू हामी चाहिँ अहिले भुटुके भन्ने ठाउँमा आयौँ होइन, भुटुके भन्छ होइन, भुटुके भन्ज्याङ। ल यता एज you can C यता बोर्डमा चाहिँ भुटुके भन्ज्याङ लेखेको छ। हामी चाहिँ अहिले फाइनल्ली भुटुके भन्ज्याङनिर आइपुगेको छौँ। अझै धेरै अगाडि पुग्नु छ, त्यस्तै गरी हुमिन अनि धेरै गाउँहरू जोडिँदै हामी अगाडि पुग्नुपर्ने हुन्छ। सो बिस्तारै देखाउँला है। मेरो गोप्रोको ब्याट्री पनि सकियो, तनाव भयो। यता कुशलले मलाई लिड गरिदिइरहेको छ भिडियो सुट गरिदिनुको लागि चाहिँ। पुरै पहिरो गएर रहेछ यस्तो हेर्दै ढुङ्गा ढुङ्गा झरेर। सो गाइज हामी चाहिँ अहिले यस्तो दामी भ्यू देख्ने ठाउँमा चाहिँ आएको छौँ है। यहाँ तलतिर देखेको हेरौँ न गाउँहरू के, यो सबै माथागढी गाउँपालिकामा टच हुन्छ। यो फेदी हो देखेको है, तलतिरपट्टि फेदी, यहाँबाट यस्तो दामी देखेछ। अनि हामी चाहिँ यहाँ वेटिङ गरेर हामी कुशल म शारदा चाहिँ आउँदैछ नि त पहाडीपट्टि, त्यही भएर हामी वेटिङ गर्दैछौँ। सो यस्तै छ, यहीँ सेम रुट हो, सेम डेस्टिनेसन हो, मिलाउँदै हजुरलाई देखाउँदै है, कहाँबाट कहाँ जाने हजुरलाई भन्दै गर्नुपर्ने हुन्छ त।
अम्मीले भन्थे धाराको पानी साह्रै नै चिसो नखाउ नानी।
आर्य भान्ज्याङबाट तपाईँहरू सेम रुटलाई फलो गर्दै आउनु होला है, त्यो बाटोहरूलाई फलो गर्दै गर्दै आउनुभयो भने हुन्छ मजाले। अनि तपाईँहरूलाई अहिले अलिकति झुक्किने खालको ठाउँ छ भने चाहिँ मैले बताउने छु। अनि हामी कहाँबाट छुटिनु पर्छ यो हाम्रो चुली डाँडाको लागि सबै म हजुरलाई डिटेल्समा बताइदिने छु। सो हेर्नु यस्तो राम्रो फुलहरू फुलिरहेको छ यतापट्टि, यतापट्टि प्रतीक्षालय छ, के हो पितृ स्मृति प्रतीक्षालय। ल हामी चाहिँ रम्बा गाउँपालिकामा प्रवेश गर्दैछौँ है। लगभग इन्टर गऱ्यौँ भनौँ न, माथागढीलाई छोड्दै रम्बामा इन्टर गऱ्यौँ है, रम्बा गाउँपालिका। ल तपाईँहरूलाई हार्दिक स्वागत गर्दछौँ गरे। ल सही हो, धेरै धेरै धन्यवाद हजुरहरूलाई। रम्बा गाउँपालिकाको यहाँको जनताहरू होइन, वासीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु हामी चाहिँ। पानी पर्ला चाहिँ गऱ्यो यार केटा हो, मजा आउँदैन पानी पऱ्यो भने त, न रेनकोट छ न के छ। फाइनल हामी चाहिँ हुमिन गाउँमा प्रवेश गरिसकेको छौँ। यहाँबाट चाहिँ हुमिन स्टार्ट भइसकेको छ है। बाटोघाटो देख्न सक्नुहुन्छ त्यस्तै छ, धुलो धुलो। ल अगाडि देख्न सक्नुहुन्छ यहाँ बहिनीहरू हाँस्दैछन् बसेर, खुसी भएन हुमिनको बहिनीहरू चाहिँ। हेलो बहिनीहरू, ल बहिनीहरू पनि हाँसिसकेका छन्। हामी चाहिँ अगाडि बढ्दैछौँ, बाटो खाल्टाङ्गा खुल्टुङ छ, उताबाट बाइक आयो। कुशललाई झ्याकुसकुस खेले जस्तो फिल भइरहेको छ गरे हो कि नै? ए धुलो यार, यस्तोमा चाहिँ रेनकोट स्टकमा हाल्नु पर्ने क्या, ठिकै छ, केही छैन, नो वरिज होइन।
घरिघरि धुलो पनि खानुपर्छ, टुरिस्ट हुनुपर्छ। ल यता देख्न सक्नुहुन्छ गाउँहरू। मलाई फेरि यस्तै यस्तै गाउँघरहरू मनपर्छ यार मलाई चाहिँ। फाइनल्ली गाइज हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आउँदैछौँ। कसरी भन्दाखेरि तपाईँको यहाँबाट चाहिँ अब दुईवटा बाटो छुट्टिन्छ है। एकदम कन्फ्युजन हुने ठाउँ हो यो चाहिँ। यहाँ यो तल्लो बाटो हामी लेफ्ट लिएर जान्छौँ भने चाहिँ ताउ हुँदै अनि सेर्काबास के के गाउँहरू छ हेक्लाङ सेक्लाङ है त, त्यता जान सकिन्छ भने हामी चाहिँ यहाँ यो लेफ्ट बाटोलाई छोड्दै राइटतिर लाग्नुपर्ने हुन्छ है, यताबाट जानुपर्ने हुन्छ। ऊ त्यहाँ अगाडि बोर्ड पनि देखिरहेको छ, त्यो बोर्ड पनि देखाउँला बिस्तारै नजिक गएर। Let's go फेरि है त, धेरै ढिला नगरौँ, हामीलाई त छिटो पुग्नु छ, यसै पनि अबेला भएको छौँ। ढोलीमारा होमस्टे त तलतिरै होला होइन कि मासतिर हो यो?
अनि तल रहेछ।
तल हो।
यो खास यहाँ म्याप देखाइदिएको रहेछ क्या बोर्डले।
ए ढोलीमारा होमस्टे चाहिँ तलतिरबाट जानुपर्ने रहेछ, सही हो। ल अब अगाडि बोर्डहरू देखाउँछु मैले हजुरहरूलाई। देवीनगर 4 किलोमिटर, पूर्व खोला 13 किलोमिटर, जल्पा सबै ठाउँहरू यताबाट जाने रहेछ कि, झडेवा, बहादुरपुर, जहाँ हामी कन्फ्युजन आइन्छ मान्छेहरूलाई टक्क सोध्दै हामी जानेछौँ है त। ल फेरि लागौँ है त। चुली डाँडा भन्ने ठाउँमा जान लागेको बुवा।
हजुर,
कता हामी सही बाटो हिँड्दैछौँ कि गलत बाटो हिँड्दैछौँ?
सही छ।
सही बाटो छ। यहाँबाट कति टाइम लाग्छ नि?
ऊ यही डाँडा
यही डाँडा हो यो कि पल्लो?
यही हो।
यो हो। हामी आइसक्यौँ भनेपछि नजिकै छौँ।
यो मोटरसाइकल उहाँ जानु।
ए हिँड्दै जानुपर्छ।
त्यो त्यहाँ चौपारीमा राखेँ।
ए यता अगाडि राखेर त्यहाँबाट माथि लाग्ने हो। ए यहीँ हो चुली डाँडा?
हिँड्दै जाने।
यो माथि डाँडा यो चुली डाँडा।
ए यहीँ नजिक आइसकेको छौँ त हामी त।
जल्पातिर त होइन, जल्पातिर त होइन,
हजुर जलपातिर हामी जानु लाग्यो, त्यही चुली डाँडासम्म मात्रै हो।
चुली डाँडा भन्छन् के अरे, जल्पातिरै होला सायद, त्यो जल्पा साइडै हो कि।
चुली डाँडा यहाँ चुली डाँडा हो यो।
हजुर, त्यो
हजुर।
चुली भन्छ।
सेतो रेलिङहरू बनाएर कस्तो राम्रो बनाएको छ नि।
ए त्यसमा उता हो, जल्पा हो।
जल्पा हो, त्यही त जल्पा जस्तो लाग्यो कि मलाई।
यो होइन,
सो गाइजहरू यहाँबाट चाहिँ अझ अगाडि जानुपर्ने रहेछ। आधी घन्टामा पुगिन्छ बुवा?
पुगिन्छ।
पुगिन्छ होला है। यता बुवाहरूलाई सोधेको हामी उयो भन्दै हुनुहुन्थ्यो, यो चाहिँ होइन गरी जल्पा।
जान लागेन, जल्पा हो।
हजुर हामी जानु लागेको जल्पाको चुली डाँडा, हामी जानुपर्ने जल्पाको चुली डाँडा रहेछ।
जल्पा, त्यही त जल्पा भने जस्तो लाग्यो।
म त खुसी भइरहेको यहाँ है छिटो आइसक्यौँ भनेर। ल हस्, धन्यवाद बुवा है, धन्यवाद, बस्नु है त ल। सो गाइजहरू फाइनल्ली हामी यत्रो कति लगभग 45 मिनटको यात्रापछि हामी चाहिँ अहिले यस्तो ठाउँमा आइयो। यहाँ बोर्ड देख्न सक्नुहुन्छ, यहाँ चाहिँ देवीनगर अनि यता ढोलीमारा, सायद ढोलीमारा होमस्टे भन्ने सुनेको थिएँ, त्यही होला सायद।
पूर्व खोलासम्म 12 किलोमिटर 4 किलोमिटर।
तर हामी यहाँबाट कहाँबाट जाने यार, बुवालाई सोधेको कहाँ आइछ जाने यार?
हजुर,
यहाँबाट तलतिर देवीनगर गइन्छ भने यताबाट हामी रामपुरहरू ढोलीमारा होमस्टे हुँदै अब कता जान सकिन्छ, जल्पा सल्पा होला। ल हामी आएछौँ, रेस्ट गर्दैछौँ, हेर्दैछौँ, कन्फ्युज भइरहेछौँ। अगाडि बुवाहरूलाई सोधेको के अरे अगाडि भन्दै हुनुहुन्छ, अब जाम कता कता हुन्छ।
जङ्गलको बाटो बाटो जानु भन्नुभयो हो, अब यता हो कि जङ्गलको बाटो यता?
तर बाटो बिराइएछ कि छैन भन्ने कुरा। उयो अगाडि ऐसेलु रहेछ, ऐसेलु खाने र आइज कुशल ऐसेलु खान धर टिप्न मिल्छ, सकिन्छ। ऊ यहाँनिर हेर्नु त ऐसेलु रहेछ, ऐसेलु खान्छ हामी त, पानी तिर्खा यार, सकिन्छ कि यार? छोडिदिए पो, पछि खाम्ला होइन। ल ऐसेलु फलाएर रहेछ, अलिक झाँगे झाँगे रहेछ कि जान गाह्रो रहेछ, पछि खाम्ला। चाहिँ यहाँ भर्खरै दाइहरूलाई सोध्यौँ है, हामी जाने चाहिँ यतैबाट चाहिँ यो देवीनगरको बोर्ड लेखेको, हामी देवीनगर हुँदै जाने रहेछ कि, यता नलाग्नु होला है। यदि चुली डाँडा जाँदै हुनुहुन्छ भने हामी तलतिर जानुपर्छ, जल्पा तलतिरबाट जाने हो। लगाएर चाहिँ हामी चाहिँ फाइनली देवीनगर भन्ने ठाउँमा आएको छौँ है। देवीनगर यहाँ बोर्डमा पनि देवीनगर लेखेको छ, यहाँ देखाइयो त। अनि तलतिर गाउँहरू देख्न सक्नुहुन्छ। अगाडि चाहिँ के को रमाइलो थाहा भएन। हामी चाहिँ त्यहाँबाट चोकबाट चाहिँ लेफ्टतिर लाग्छौँ होला सायदै, लाग्नुपर्छ भन्ने यहाँ सुनेको थियौँ। अहिले सोधौँ त्यहाँ अगाडि गएर पनि।
पहिलाको लडाइँ उनीहरूले गोर्खाबाट लडेर हिँडेर आएर निजगढलाई जिता बाटो पारित गरे अङ्ग्रेजहरूलाई।
ए उपलक्ष्यमा चाहिँ
त्यही उसमा चाहिँ यति बेलाको उसमा ठ्याक्कै त्यो दिन जुन जित्ने दिन त्यहाँ पुग्छन् कि।
ए हजुर हजुर ए चाहिँ अफ नगर्नु न। ल त्यहाँ सबै भिडियो देखाएको थियौँ। हामी चाहिँ यहाँबाट जान्छौँ है माथिबाट। यहाँ तलतिर चाहिँ हामी पूर्व के अरे देवीनगरतिर गइन्छ, हाम्रो माउल जाने बाटोमै त्यो हो। हामी चाहिँ उकालो लाग्छौँ। यस्तै रहेछ है गाइजहरू, यतातिर अफरोडै रहेछ, अब अफरोडै लाग्नुपर्ने रहेछ। देख्नुभयो होला बाटोहरू है टक्क लाएर। गाइजहरू हामी चाहिँ लेमदेम भन्ने ठाउँमा आयौँ है। लेमदेम यहाँलाई हार्दिक स्वागत गर्दछ, लेमदेम टोल ल है। ए बढी जुम। सो फाइनली गाइज हामी चाहिँ अहिले काफल डाँडामा प्रवेश गरिसकेको छौँ है। यहाँ बोर्डमा चाहिँ काफल डाँडा लेखेको छ, काफल डाँडा देख्न सक्नुहुन्छ। यहाँ काफल भन्दा पनि मैले त्यहाँ के देखेँ अगाडिपट्टि, नसपाती हो क्या? नसपाती जस्तो माने तलतिरको त। गाडी साडी आएको छ रङ्गेतै, ओए धुलो उडायो गाडीले, डेन्जर उडायो धुलो। अगाडि चाहिँ यहाँ निर्माण कार्य हुँदैछ, सायद के गर्दै हो, घर बनाउँदै हो कि सायद बाटो बनाउनु लागेको हो कि के हो यो है त। ल फेरि अगाडि बढौँ, सोध्दै जाऊँ है त। अब हामी चाहिँ क्लोज क्लोज छौँ। यो चोक आएपछि उयो यहाँ बोर्ड देख्न सक्नुहुन्छ, ढोलीमारा सामुदायिक होमस्टे जाने बाटो, वे टु ढोलीमारा सामुदायिक होमस्टे। ल यहाँबाट हामी माथि लाग्छौँ है, अफरोड रहेछ पुरै, यहाँ अगाडिबाट जाने रहेछ। ल रमाइलो यस्तो मिटिङ होला है, मिटिङ होला। आमाले चाहिँ यहाँ टक्क दाउरा सौरा लिएर आउनुभएको छ बिचरा, कहाँबाट ल्याएको हो कति दुःख चाहिँ गाउँघरमा। त्यो तलको बोर्डदेखि हामी माथि आइसक्दाखेरि चाहिँ यस्तो देख्न सकिन्छ यहाँ चाहिँ है। अब यो भलिबल कोर्ट जस्तो देखिन्छ अगाडिपट्टि चाहिँ, यहाँ भलिबल कोर्ट छ, यहाँ चाहिँ धारा रहेछ, ट्याङ्कीहरू। हामी चाहिँ माथि लाग्छौँ होला, सार्दा चाहिँ अगाडि लाग्दैछ, यो बाटो चाहिँ लाग्छ मलाई। यो के हो? भेज डाँडा पार्क गरे, निर्माणाधीन भेज डाँडा पार्क गरे, प्रसिद्ध तिनाउ निस्ती र अरुण खोला नदी मुहान पानी ढलान क्षेत्र गरे चाहिँ चिर्तुङ गरे। ल यस्तो बोर्डर आउँछ अनि हामी चाहिँ यहाँ सिधै माथि लागौँ है त। सो गाइजहरू, हामी चाहिँ त्यो तलपट्टि चिर्तुङ भन्ने ठाउँ क्रस पनि गरिसक्यो। त्यो ठाउँ क्रस गरेर हामी यस्तो ठाउँमा आछौँ है। यहाँ अब यस्तो ठाउँ आछौँ, यहाँबाट दुइटा बाटो छुट्टिँदो रहेछ अगाडिपट्टि है त। यहाँ अगाडि अङ्कललाई सोध्न जाँदैछ शारदाले चाहिँ, यो बाटो चाहिँ नजानु होला है त, यो तल बाटो पनि नजानु होला, यहाँबाट यस्तो चोक आउँछ, तल बाटो पनि नजानु होला, यता पनि नजानु होला, लेफ्ट न राइट, सिधा स्ट्रेट है त, स्ट्रेट लाग्नुपर्छ, त्यही भन्नुभएको छ। दामी ग्राउन्ड आयो गाइज यहाँ तलतिर, के हो फुटबल ग्राउन्ड जस्तो हो कि के हो यो? फुटबल ग्राउन्ड हो कि भलिबल कोर्ट छ यतापट्टि फेरि। त्यही बबल बबल चाहिँ माथिबाट जति माथि लाग्यो त्यति बबल बबल भाइ पाइरहेको छ। दामी पार्क आयो गाइज, मन्दिर। जय शम्भो, सबैजनाको रक्षा गर्नु। सो फाइनली गाइज हामीले चाहिँ अहिले ऐसेलु खान पाइएन, अहिले चाहिँ हामी नेक्स्ट ठाउँमा आछौँ। ऐसेलु ठ्याक्कै बाटोको छेउमा ऐसेलु छ, यहाँ चाहिँ टिप्न पनि सजिलो छ। अब हामी ऐसेलु खान्छौँ है। आइज ऐसेलु खान, शारदा पनि आइज ऐसेलु खान आइज। ऐसेलु ठ्याक्क हात टिप्न मिल्यो यहाँ। सधैँ खान पाएन नि त्यस्तो फल।
हामीले त खाएको कति धेरै अस्ति नै।
ऐसेलु।
छरा जाँदा कम खायौँ हामीले।
त्यो छरा जाँदा खाएको त्यहाँ चुली डाँडा आउँदाखेरि खान अलग छ, मजा छ।
झेर्दी आइज, झेर्दी यो त। झेर्दी।
झेर्दी, यो ठाउँको नाम झेर्दी हो। चिर्तुङ गरे, झेर्दी गरे, खतरा ठाउँ रहेछ नाम। हेर्दाखेरि टाढा देखेको तर आइसके जस्तो लाग्छ मलाई चाहिँ। लगभग लगभग त्यही आधी घन्टामा पुगिन्छ। अब आधी घन्टा त अघिदेखि आधी घन्टा भन्ने सुनेको छौँ के अरे, ठिकै छ। हामी चाहिँ गइन्छ। जस्तै हामी पहिला पहिला टुर जाँदा पनि जस्तै सोध्ने कि हामीले त्यो ठाउँहरू के, अब आइयो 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 भन्दाखेरि आउँदै नआउने कि। जसलाई सोधेको सबैले त्यहाँ एउटा टाइम बताउने, आधी घन्टा लाग्छ, आधी घन्टा लाग्छ अथवा एक घन्टा लाग्छ भन्ने। ठिकै छ, केही छैन, जाऊँ न, रमाइलो हो होइन। हामी गाउँ आयो, कुन गाउँ हो यो? खतरा गाउँ है, खतरा गाउँ, कुन गाउँ हो यार यो? सानो छोटो मिठो गाउँ रहेछ। के छ दाइ, सन्चो हुनुहुन्छ?
अँ, कता हिँडेको?
चुली डाँडा दाइ।
चुली डाँडा अलि अगाडि हो, थोरै अगाडि।
हो र, यहीँबाट जाने दाइ?
अँ, यहाँबाट अलिक अगाडि जल्पा भन्ने छ।
हजुर।
त्यो जल्पाबाट यसो देब्रे साइड लगाएपछि ठ्याक्क चुली डाँडा जाने बाटै देखिन्छ कि।
ए ल ओके। हामी चाहिँ तलतिर चोकबाट चाहिँ माथितिर लाग्दैछौँ है। अब यहाँबाट चाहिँ तपाईँको लगभग 5 मिनट अगाडिपट्टि जल्पा भन्ने ठाउँ छ अरे। जल्पाबाट लेफ्ट टर्न लिएर चाहिँ माथि चुली डाँडा जाने गरे भन्नुभन्छ कि दाइहरूले, सोधेको दाइहरूलाई। जल्पा रहेछ नि यो, जल्पा बजार गरेर। ए चुली डाँडा चाहिँ लगभग 3 किलोमिटर भनौँ न, 3 किलोमिटर रहेछ लगभग। 2.8 भन्नुभएको छ कि, ठिक छ, 2.8 लेखेको छ, तर मेरो विचारमा 3 किलोमिटर चाहिँ होला कि यहाँबाट।
बस पार्कदेखि श्रीनगर गएको।
बस पार्कदेखि श्रीनगर गएको। हामी चाहिँ लाग्दैछौँ यता अगाडि अफरोड, अगाडि अफरोड देख्न सक्नुहुन्छ। ओ चुली डाँडा भनेर आइयो यार, तर टाढै रहेछ है गाइज, टाढै हो। तर हुन त त्यस्तो अब यो बाटोले गर्दा पनि हो कि, अफरोडै अफरोड छ नि त। ल यहाँ हेर्नु घरहरू, यो के जल्पा स्वास्थ्य चौकी गरी। फाइनल्ली यो ढोलीमाराको हाम्रो तानसेन लेखेको बोर्ड जस्तै ढोलीमारा लेखेको बोर्ड पनि देख्न सक्यो। हामी चाहिँ यहाँ आइपुग्यौँ है।
त्योभन्दा माथि
चर्च टोला अरे, यो चाहिँ सानो गाउँ छ है त। सोध्दै गइन्छ अरू कता गइन्छ। यहाँबाट मास्तिर मास्तिर उकालो हुँदै जाने होला।
त्यही नै हो कि।
हामी चाहिँ यहाँबाट जानुपर्छ गाइज। अब चाहिँ ढोलीमारा यहाँको यो ठ्याक्क बोर्ड आउँछ। अब लास्ट स्टेसन हो यो चाहिँ। यहाँबाट चाहिँ 5 मिनटमा पुगिन्छ अरे मास्तिर है। यो फुल्ली अफरोड हो, उता जाने पनि होइन। उयो यस्तो बोर्ड देख्न सक्नुहुन्छ अगाडिपट्टि, श्री ढोलीमारा कबुली यति वन समूह। यहाँ यो यता यो बाटो छोडेर हामी त लेफ्ट हट्छौँ। यस्तो कोर्ट आउँछ, कोर्टबाट पनि मास्तिर हिँड्नु होला। मन्दिर छ त्यहाँ साइडमा। ओ यहाँ त गाइज यार, यहाँ किवी पाइँदो रहेछ, किवी। त्यो बोर्डमा देखाएर त फोकस होला हल्का, जुम गर्नु पनि छ। यहाँ चाहिँ किवीको उस हुँदो रहेछ क्या, खेतीपाती होइन, टक्क किवीको होइन। यहाँ सबै देख्न सक्नुहुन्छ, सर सबै किवी नै हो कि। अहिले बल्ल स्टार्टिङ रहेछ फल्ने क्रममा। ल गाइजहरू, हामी चाहिँ अलि माथि टपमा आएको छौँ है। यो ढोलीमारा अघि तलतिरबाट देखेको थियो नि, ढोलीमाराको बोर्ड हल्का देखिरहेको छ। हामी पुग्न पर्ने चाहिँ ऊ माथि त्यो डाँडा हो, त्यो डाँडाको नाम चाहिँ चुली डाँडा, मेन डेस्टिनेसन आजको। ए धुलो धुलो भइसक्यो यतापट्टि।
म त जोकर जस्तो भइसक्यो।
बाटो चाहिँ औडै छ, औडै। यो पुरै हेर्नु न, औडै छ, ढुस्ना रहेछ बाटो चाहिँ। त्यो अफरोडले गर्दा गाह्रो भएको कि यहाँ हिँड्नलाई।
अफरोड नहुने भने चाहिँ बाटो जस त्यस्तो खासै टफ पनि होइन, बाटो चाहिँ टाढा पनि होइन, अफरोडले गर्दा अलिक टाढा भएको के, नयाँ नौलो पनि भयो, सोध्दै आउनु पर्ने त्यसले गर्दा।
टाढा पनि होइन।
सो गाइजहरू हामी चाहिँ फाइनली टपमा आइपुग्यौँ है। अब चुली डाँडा भनेको चाहिँ यहीँ रहेछ। ल टिकटकमा देखेको बवाल बवाल क्लिपहरू देख्न पाइन्थ्यो। यो के हो, यो भर्याङ भन्ने के भन्ने होला, भर्याङै त होला नि। चट्ट यस्तो गराइदिनु भएको रहेछ यहाँ। जस राम्रो छ यहाँ मास्टर चाहिँ डाँडो चाहिँ टप डाँडैमा आउनु पर्दो रहेछ। उहाँ बहिनीहरू चाहिँ टिकटक बनाउनु भएको छ, ऊ नाच्दै हुनुहुन्छ उतापट्टि। चुली डाँडा फाइनली इन चुली डाँडा गाइज। यहाँबाट देखाउन न चुली चट्ट लाएर होइन। फाइनल्ली चुली डाँडा पनि आइपुग्यौँ है त। यहाँबाट तल देखेको भ्यूहरू हेर्न सक्नुहुन्छ। ल हेर्नु, यस्तो बबाल गाउँहरू यस्तो दामी देखिँदो रहेछ कि। हामी आएको उहाँबाट यो बाटो हुँदै हुँदै आएको। यो गाउँ चाहिँ बबाल छ यो गाउँहरू चाहिँ। हामी चाहिँ चक्लेट खाँदैछौँ मास्टरपट्टि। चक्लेट त भइसक्यो त, मेरो खाँदा खाइसक्यो नि।
आफूले आधा आधा हेर्नु न, मेरो चक्लेट खाइदिएर होइन, मेरो चक्लेट खाइदिएर मलाई यति दिएर लास्टमा त मेरो चक्लेट लियो अरे कि।
चक्लेट खाइदिएर यसले यार,
कति हरामी होला हौ।
यो पनि आधी खान त हो बाटोमा। 12:30 बजी हिँडेको, लगभग तपाईँको यहाँ कति बजी आयो? यहाँ 2:30 बजे, 2:30 2:45 जस्तो भएको थियो।
2:30मै आयो हामीलाई।
लगभग तपाईँको यहाँ आउनु समय भनेको चाहिँ लगभग 2 घन्टा लाग्दो रहेछ, 2 घन्टा लाग्दो रहेछ। तर आउन पनि ठाउँ चाहिँ रहेछ, बबाल ठाउँ रहेछ। उनीहरूले यो हल्ला छ नि हावाले हो हल्ला। चाउचाउ हान्नु लाग्यो, अब चाउचाउ हानिन्छ। त्यसलाई फालिराख थकेला। हेर्नु त गाइजहरू, मेरो जुत्ता पुरै फोहोरै धुलै धुलो भएर छन्। यस्तो अलिअलि देखेको छ, मेरो चाहिँ अफर देखिन्छ।
धुलोमा
फोकसै होला। इन्डिकेटर पनि होइन त पुरा फुटेछ त यार इन्डिकेटर।
मारिहालिन्छ नि हौ।
त्यो अफरोडमा हिँडेर कि पुरा यस्तो भएको। यहाँ चाहिँ सायद पार्किङको शुल्क लाग्ने रहेछ क्या सायद है, बाइक राखेको उतापट्टि। पार्किङ हो, प्रवेश हो। ए कति लाग्छ नि एउटा बाइकको?
30 रुपियाँ एउटा मान्छे।
मसँग क्यास छैन, फोन पे हुन्छ नि तपाईँसँग?
छैन।
हामीसँग क्यास छैन फेरि, के गर्ने होला? त गाह्रो होला के छ भने त यो प्रवेश शुल्क चाहिँ दिनुपर्ने हो नि त, फिजहरू चाहिँ त्यो दिने भनेको हामीसँग पनि क्यास नआयो कि फेरि क्यास बोकेर आइएन। अझ फेरि अनलाइनको जमाना। तानसेनबाट आएको दाइ, तानसेनबाट आएको।
हुन्छ।
अब तलको लागि जान पनि कसरी गर्नुहुन्छ होला? होइन अनलाइन गरे पनि म गरिदिन्छु, त्यस्तो समस्या छैन।
हुन्छ, तपाईँ हजुरको विश्वास हो, मेरो मेरो अब हजुरको विश्वासमा होइन।
हजुर हजुर हजुर, तपाईँ घर कता हो?
मैले मेरो बहुत हो।
त्यही हो? ए ढोलीमारा नै भन्छ है। ए ल दाइ के गर्ने होला भन्नु होइन, तलतिर गएर पे गरिदिनु हुन्छ अनि पनि हामी गरिदिन्छौँ।
हुन्छ, त्यो तिनजनाको 90 रुपियाँ हो के अरे होइन।
हजुर तपाईँको नम्बर चाहिँ मैले टिपेर राख्छु, तपाईँलाई हालिदिन्छु मैले, टेन्सन नगर्नु है,
नेट चलाउनु
हुन्छ हुन्छ हुन्छ।
केही पनि टेन्सन नगर्नु, केही पिर नगर्नु है।
ए हुन्छ, मैले गर्छु त्यो त्यो
त्यसमा चाहिँ मेन क्यास नभएर समस्या भएको है, अरू केही पनि होइन। हजुरको नम्बर भन्नु त।
हुन्छ।
सो गाइजहरू हामी यहाँबाट चाहिँ मासतिर पनि जाने बेला छौँ है। मासतिर पनि भ्यू पोइन्टहरू छ अरे। यहाँ दाइले अघि नै त्यहाँ पार्किङ त्यो के अरे शुल्क उठाउनेवाला दाइ आउनुभएको थियो, उहाँलाई बुझ्दाखेरि चाहिँ मासतिर पनि भ्यू पोइन्ट छ भन्नुभएको थियो। सो गाइज हामी चाहिँ फाइनल्ली तलबाट चाहिँ हामी यो यहाँनिर चाहिँ आयौँ है। मेन स्थान यहाँ रहेछ। तलको त्यो नर्मल्ली फोटोसोटो सुट गर्ने, भिडियो सोटो सुट गर्ने, तलपट्टि गाउँ हेर्ने ढोलीमाराको भने त्यहाँबाट तपाईँको 2 मिनट मासतिर चढ्नुभयो भने चाहिँ साधन पनि यहाँ आउँदो रहेछ। यस्तै राख्न सकिन्छ साधनहरू, गाडीहरू छ यहाँ। हो यस्तो देखिँदो रहेछ यहाँ चुली डाँडा पर्यटकीय क्षेत्र प्रवेशद्वार। ल मेन ठाउँ चाहिँ यहाँ रहेछ भनौँ न, श्री ढोलीमारा वन के हो कबुलियती वन समूह। ल अखु सखु रहेछ यतापट्टि, फेरि राम्रो रहेछ, पार्क जस्तो रहेछ कि यहाँ, पार्कै जस्तो, पार्क जस्तो रहेछ कि। मजाले बसेर वनभोज कार्यक्रम पनि गर्न सकिँदो रहेछ, पिकनिकहरू सबै। खाजा घर रहेछ कि यहाँ, खाजा घर पनि रहेछ।
मेन चुली डाँडा
मेन भनेको रहेछ कि।
यो रहेछ, मेन चुली डाँडा त
Welcome
घुमिरहेको छौँ होइन। चुली डाँडा
मेन चुली डाँडा है गाइज, मेन चुली डाँडा दामी रहेछ यहाँ चाहिँ। ल हो ल दामी रहेछ यहाँ। ल ल यहाँ तलतिर पनि देखिँदो रहेछ कि गाउँहरू, कुन गाउँ हो यो, कुन गाउँ हो कुन यो, यसो कमेन्ट गर्नु होला। कुशल चाहिँ यहाँ पिङ खेलिरहेको छ, पिङसँग रहेछ के अरे है, खुसी भएर पिङ छ भनेको खुसी भएर होइन। मासतिर जाऊँ न, मासतिर पनि रमाइलो छ होला।
अनि चुली डाँडा भनेर त्यहाँनिर लेखेको पनि देख्न सक्नुहुन्छ
ऊ यहाँ अगाडि लेखेको छ बोर्डमा चुली डाँडा, यहाँ चाहिँ टिकटकहरू गर्नुभएको छ क्या।
होइन।
ल मेन चुली डाँडा, मेन चुली डाँडा दामीवाला पार्क रहेछ क्या, पार्क।
चुली डाँडा
चट्ट पिकनिक खान आउनको लागि चाहिँ बबाल ठाउँ रहेछ यहाँ, जस पिकनिक स्पट नै रहेछ भनौँ न। दाउरा सौरा पिकनिक खानको लागि होइन। हामीले त खाइसक्यौँ पिकनिक अघि नै, अघि खाएकै हामीले ड्राई पिकनिक।
पिकनिक होइन, हावा चाहिँ।
हो यार अगाडि त पुरा लाइन छ है, त्यहाँ मजाले बस्न मिल्दो रहेछ, यस्तो दामी होला।
यहाँ चाहिँ सिंहको अट्याक हुनसक्छ है। यहाँ ठ्याक्क सब साथीहरू बसेर उफ्री उफ्री नाच्न मिल्छ पिकनिक गर्दा।
अब नाच्दिने हो।
सही हो। ल फाइनल्ली हामी किङ अफ जङ्गलसँग चाहिँ आइसकेँ म। हा गर्नुभयो किङ अफ जङ्गलले, म पनि हा गर्दैछु। गाइजहरू हामी चाहिँ अब पार्कमा जाँदैछौँ है, पार्क गरेँ टावरमा, भ्यू टावरमा। ओहो ओए शीतल भयो त्यहाँ, यो पुरा पानी भेटिला, पानी खाइपिरा पुरा। यो भ्यू टावरमा गइन्छ हामी धरहरामा, छोटो धरहरा। ल हामी चाहिँ माथि जाँदैछौँ है, भर्याङमा माथि जाँदैछौँ। लास्ट अब यो भ्यू टावर भिजिट गरिन्छ, त्यसपछि हामी रफ्तार गइन्छ। सारा चाहिँ आउँदैछ यहाँ।
म भूत भएको छु है गाइस।
अझै माथि हो ए, ल अझै माथि रहेछ। ओ यो बाटो कुन हो यार, यहीँबाट होला कि जाने अझ उतापट्टि? कता कता जोडिन्छ अरे बाटोहरू, यो बाटो रामपुरतिरै होला यो। कता गाउँ हो यो सबै चाहिँ दामी गाउँहरू कता गयो। सो गाइजहरू अब हामी चाहिँ अब घरतर्फ लाग्न लाग्यो। अब तपाईँको कति बजिसक्यो, लगभग लगभग 5 होइन 4:30 भएर छ। अब घर पनि जानुपर्ने हुन्छ, लेट पनि हुन्छ। सबै चुली डाँडा पुरा घुमेर भइसक्यो ओभरअल है। तर दामी रहेछ, टिकटकमा देखेको भन्दा छुट्टै रहेछ। जे होस् तपाईँहरूलाई पनि म यहाँ आउनको लागि रिकमेन्ड सजेसन गर्न चाहन्छु। आउनु होला, भिजिट गर्नु होला, अवश्य भिजिट गर्नु होला। टिकटक भिडियो टिकटक गराउनु होला, फोटो खिच्ने होला, या रमाइलो गर्नु होला, या पार्कहरू माथि बबाल बबाल रहेछ, तल देखेको अलग रहेछ, यहाँ देखेको अलग रहेछ। टाइमिङको कुरा गर्दाखेरि चाहिँ तपाईँको लगभग 2 घन्टा लाग्दो रहेछ, 2 घन्टा मजाले लाग्छ। त्यही भएर टक्क माइन्ड प्रिपेयर गरेर अलिक छिटो हिँड्नु होला, घरबाट हिँड्दाखेरि चाहिँ छिटो हिँड्नु होला, छिटो हिँडेपछि सजिलो हुन्छ। र त्यति भन्दै आजको भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Hope to meet you next vlog. आजको भ्लग चाहिँ यतै अन्त्य गर्न चाहन्छौँ। बाई त ल, बाई।
Bye guys.
आज कुशललाई बाई भन्नु ल।